विकासमा स्वागत छ। म विनिता केसी। आजको यस अङ्कमा हामी तरकारीको जुन मूल्य वृद्धि भएको छ यसबाट जनताहरूमा परेको प्रत्यक्ष असरका बारेमा कुराकानी गर्नेछौँ र महँगी बढिरहँदा नियन्त्रण चाहिँ किन हुन सकेन यिनै विषयवस्तुमा जोडिनेछौँ। सरकारले तरकारीमा आत्मनिर्भर बन्नका लागि विभिन्न नीति निर्माण बनाएको योभन्दा धेरै वर्ष अगाडि पनि छ र 5 वर्षमा कसरी यो नीतिलाई दोब्बर बनाउने, तरकारीको उत्पादनलाई कसरी दोब्बर बनाउने र आत्मनिर्भर चाहिँ तरकारीबाट नै सुरुवात गर्ने भनेर यो नीति गत वर्ष पनि ल्याएको थियो। तर सरकारको यो नीति यति बेलामा नारामा मात्र सीमित भएको छ। अहिले पनि वार्षिक रूपमा 14 देखि 16 अर्बसम्मको तरकारी आयात हुने गर्दछ। तर यसरी आयात भइरहँदा हाम्रा स्वदेशी उत्पादन तरकारीहरू चाहिँ कतै स्थानीय बजार नपाएर त्यहाँ डोजर लगाएर काटिएको छ, त्यसको नाश गरिएको छ त कतै कुहिएर त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि यस्ता समस्या कृषकहरूले भोगिरहेका छन्। सरकारलाई अब यो प्रश्न पनि उठेको छ, तरकारीमा आत्मनिर्भर बनाउने भनेर सरकारले यता विभिन्न योजनाहरू लिएर आइरहँदा त्यसको कार्यान्वयनको पाटोमा चुक्दाखेरि चाहिँ अब जनताले इतिहासमै नतिरेको 150 रुपैयाँको गोलभेडा किनेर आफ्नो चुलो बाल्नुपर्नेछ र खाना खानुपर्नेछ, जुन यो अहिले सामाजिक सञ्जालमा ट्रोल पनि बनिरहेको छ र सामाजिक सञ्जालमा यसले ठुलै चर्चा पनि पाएको छ। बजारमा तरकारीमा जुन भएको मूल्यका कारणले गर्दा उपभोक्ताहरू मर्कामा परेका छन् र यो विषयले गर्दा उनीहरूको टाउको दुखाइको यो विषय पनि बनिरहेको छ। के छ, कुन तरकारीको कति मूल्य बढेको छ र व्यापारी के भन्छन्, यसको कारण के हो र उपभोक्ताहरू चाहिँ यसलाई कसरी लिएका छन्, हेरौँ एउटा रिपोर्ट।
बजारमा तरकारीमा भएको चर्को मूल्य वृद्धि आम उपभोक्ताका लागि टाउको दुखाइ बनिरहेको छ। दैनिक भान्सामा नभई नहुने तरकारीको मूल्य आकाशिएर गोलभेडाको मूल्यमा समेत दोब्बर बढी वृद्धि भई इतिहासमै 150 रुपैयाँ पुग्दा सामाजिक सञ्जालमा समेत यसले दुखदेखि व्यङ्ग्यका रूपमा चर्चा पाएको थियो। तरकारीमा आत्मनिर्भर बन्ने घोषणा गरेको सरकार भने यस्तो अवस्थामा बजारलाई व्यवस्थित मात्र गर्न समेत सफल हुन सकेन। थोक बजार भन्दा धेरै बढी रकममा किनबेच हुँदा समेत सरकारले मूल्य स्वाभाविक बनाउन सकेन। त्यसैले उपभोक्तामा निराशा छाएको छ।
किन्दाखेरि चाहिँ नि के 120 रुपियाँसम्म भन्थ्यो टमाटरको, अनि यो सागपात त चाहिँ नि के हजुरको अलिकति यत्रो मुठा हुन्थ्यो 30 रुपियाँ 40 रुपियाँ भन्थ्यो, यो त्यति करेला चाहिँ नि केजीको 80-90 भन्ने भन्थ्यो। अनि यसमा सरकारले त एकदम क्लियर रूपमा अनुगमन गर्नुपर्छ। यसरी चाहिँ लापरवाही रूपमा चाहिँ नि के मूल्याङ्कन गर्न चाहिँ पाइएन, किनकि कुनै पनि चिजहरूको चाहिँ किसानले चाहिँ जति पाउनु पर्ने हो त्यो पाएर चाहिँ नि के अरे हामी खाने उपभोक्ताहरूले पनि त्यही लेभलमा हुनुपर्छ।
मूल्य वृद्धिमा उपभोक्ताको आक्रोशको तारो विक्रेता हुने गरे पनि उनीहरू तरकारी उत्पादन र आयातमा मूल्य वृद्धि हुने गरेको भन्दै मूल्य बढ्दा र घट्दा आफूहरूले लिने फाइदा बराबर रहेको बताउँछन्। प्रतिकूल मौसमका कारण उत्पादनमा कमी आएको र अधिकांश तरकारीहरू भारतबाट आयात गर्नुपर्ने हुँदा बाध्यताले महँगो भएको उनीहरूको बुझाइ छ।
मात्रामा त इन्डियाबाट आउने होइन, बिचमा इलेक्सन भएर बोर्डर पनि सिल भएको थियो होइन, त्यही कारणले गर्दा अहिले वृद्धि भएर आएको। फेरि एक दुई दिनमा नर्मल रेटमा आउँछ।
गर्दा हो होइन, अब तरकारी कहिले अलिक कम भयो भने, सर्टेज भयो भने महँगो पनि हुन्छ, अब बजारमा अलिक बढी भयो भने सस्तो नि हुन्छ। त्यस्तै।
कृषि प्रधान देशको परिचय भएको हाम्रो देशमा करिब 65% जनसङ्ख्या अहिले पनि कृषिमै निर्भर छ। तर पनि देशको आन्तरिक उत्पादनले कृषिजन्य वस्तुमा समेत आत्मनिर्भर बन्न नसक्दा वर्षेनी खर्बौंको आयात हुने गरेको छ। नेपालमा उत्पादन हुने काउली, बन्दा लगायतका केही तरकारीमा आत्मनिर्भर भए पनि अधिकांश तरकारीहरू अन्य देशको आयातमा भर पर्नुपर्ने अवस्था छ। आन्तरिक उत्पादनले बजारको माग धान्न नसक्दा तरकारीमा मात्र वार्षिक 14 देखि 16 अर्ब रुपैयाँ बाहिरिने गरेको छ।
प्याज चाहिँ 10% पनि हाम्रो मुलुकले धान्न सक्दैन, 90-95% हामीले परनिर्भरै हुनुपर्छ। त्यस्तै कागती पनि हामीले चाहिँ 90-95% परनिर्भर हुनुपर्छ। अन्य केही अफसिजनल तरकारीहरू, हरियो तरकारी, गोलभेडा, भिन्डी, तिते करेला, काँक्रो जस्ता वस्तुहरू पनि हामीले केही समय अफसिजनल तरकारी पनि खरिद गर्नुपर्छ। फुल तरकारी चाहिँ 14 देखि 16 अर्बसम्मको आयात गर्नु परेको तथ्याङ्क छ।
सरकारले देशलाई तरकारीमा आत्मनिर्भर बनाई आगामी 5 वर्षमा दोब्बर उत्पादन गर्ने नीति आर्थिक वर्षमै घोषणा गरेको हो। घोषणा स्वागतयोग्य भए पनि कार्यान्वयनमा परिणाम नआउँदा त्यसले सरकारको नीतिलाई नै गिज्जाइरहेको छ। देशको करिब 35 लाख हेक्टर जमिन खेतीयोग्य भए पनि करिब 15 लाख हेक्टरमा मात्र सिंचाई सुविधाको पहुँचमा हुनु, खेती गर्न आकाशे पानीको भर पर्नुपर्ने बाध्यता र युवा पुस्ताको कृषि पेसाप्रतिको विकर्षणले तथा वैदेशिक रोजगारी प्रतिको असरले भएको खेतीयोग्य जमिन समेत बाँझै बस्ने अवस्था छ। यसले कृषि क्षेत्रमा राज्यका तहबाटै केही नमुना काम गर्नुपर्ने र नागरिकमा उत्साह भर्नुपर्ने आवश्यकता देखाएको छ। क्यामेरामा सञ्जय डंगोल र विक्रम शाक्यका साथमा तेजना पण्डित, काठमाडौँ।
कृषि प्रधान देश हाम्रो देश नेपालको परिचय हो र यहाँ भएका जति जनसङ्ख्याहरू छन् त्यसमा 65% जो जनसङ्ख्या चाहिँ अहिले पनि कृषिमै निर्भर भएका छन् र हाम्रो देश नेपालमा उत्पादन भएका तरकारीहरूले यहाँको जनसङ्ख्यालाई धान्न नसक्दाखेरि अहिले पनि वार्षिक 14 देखि 16 खर्ब रुपैयाँको तरकारी चाहिँ बाहिरबाट नै आउने गर्दछ र सरकारलाई आत्मनिर्भर बनाउनका लागि अब 5 वर्षमा दोब्बर बनाउनका लागि उसले विभिन्न नीति लिएर आएको छ र कृषिको आधुनिकीकरणको त नारा पनि भइ नै सकेको छ र त्यसका लागि सरकारले विभिन्न कार्यक्रम पनि ल्याइसकेको छ। घोषणा हेर्दा निकै नै स्वागतयोग्य छ दर्शकवृन्द, तर त्यसमा भएको कार्यान्वयनको पाटो फेतलो हुँदाखेरि चाहिँ जो वैदेशिक पलायनमा गएका युवाहरूलाई रोक्ने र उनीहरूलाई कृषिमा आकर्षित गर्ने सरकारको योजना अझै पनि सफल हुन सकिरहेको छैन। नेपालमा तरकारी उत्पादन गर्नका लागि यति राम्रो हावापानी छ, माटो यति धेरै सुहाउँदो छ र पनि हामी अझै पनि हाम्रो स्वदेशी उत्पादनलाई बढावा दिन चुकिरहेका छौँ। यसरी तरकारीको मूल्य एक्कासी आकाशिएपछि चाहिँ के भन्छन् व्यापारी र उपभोक्ताहरू, अब हामी यहाँहरूलाई उनीहरूको प्रतिक्रियातर्फ जोड्दैछौँ।
बजारमा अहिले तरकारीको मूल्य आकाशिएको भनेर आम सर्वसाधारणले गुनासो गरिरहेका छन्। केही साता अघि 40-50 रुपियाँ किलो पर्ने टमाटर अहिले त्यसको मूल्य वृद्धि भएर 100 रुपियाँदेखि 120 रुपियाँ किलोसम्म पर्ने गरेको छ। त्यस्तै 10 रुपियाँ 20 रुपियाँ पर्ने सागको मूल्य पनि अहिले वृद्धि भएर 40 रुपियाँ प्रति मुठा पर्न गएको छ। साग, टमाटर लगायत अन्य तरकारीहरूको मूल्य के कस्तो छ र यहाँ आउने उपभोक्ताहरू के भन्छन्, साथै तरकारी विक्रेताहरू के भन्छन् भनेर बुझ्नको लागि काठमाडौँ स्थित बल्खु कृषि तथा तरकारी बजारमा आइपुगेका छौँ। यहाँ गएर हामीले तरकारीको वास्तविक मूल्य र उपभोक्ताको भनाइ साथै विक्रेताहरूको भनाइ पनि तपाईँहरू समक्ष राख्नेछौँ। दर्शकवृन्द, अहिले हामी ललितपुर जिल्लाकै मुख्य तरकारी बजार क्षेत्र लगनखेलमा आइपुगेका छौँ। यहाँ तरकारी खरिद गर्न आउने खरिदकर्ता तथा विक्रेतासँग तरकारी बजारको अवस्था, मूल्यको अवस्था लगायतका विषयमा कुराकानी गर्नेछौँ। तरकारीको मूल्य चाहिँ कस्तो पाउनु भएको छ आजभोलि?
खै अब ठिकै होला।
प्याज कति रुपियाँ किलो किन्नुभयो?
40 रुपियाँ।
विक्रेताहरूसँग यो तरकारीको मूल्य के कति छ भनेर बुझ्ने प्रयास गर्दैछौँ। टमाटरको मूल्य कति छ होला अहिले?
70 हजुर, 70 रुपियाँ किलो, ढक्क 350।
यो चाहिँ यसभन्दा अगाडि कति रुपियाँ किलोसम्म बेच्ने गर्नुभएको थियो?
80 पनि थियो हजुर, 80 रुपियाँ 70 यस्तै बिक्रिरहेको।
अनि 100देखि 120 रुपियाँ किलो हालेर गयौँ भनेर फेरि
यो मसिनो टमाटर छ नि, ऊ त्यहाँको, त्यो मसिनो छ नि, त्यहाँको बेचिरहेको।
ठुलो टमाटर चाहिँ 80 रुपियाँ किलो, तर सानो चाहिँ 100देखि 120 रुपियाँ किलो।
हजुर, सानो त उता बेचेर मैले बेचेको छैन।
अनि यो बोडी चाहिँ
बरु यो 60, 300 रुपियाँ ढक्क, ढक्क 300 हजुर।
योभन्दा अगाडि कति थियो नि यसको मूल्य चाहिँ?
यो सर्लाही यो 70 थियो हजुर, यो
अहिले घटेको हो।
घटेको। अब यो पनि फेरि 50 रुपियाँ हो।
तर तपाईँले के के किनेर लिएर आउनुभयो?
त्यही तेल छ, आलु छ, टमाटर छ, सबै।
टमाटर कति रुपियाँ किलो किन्नुभयो?
100 रुपियाँ किन्नुभयो।
अनि आलु?
आलु तपाईँको किनिरहेको छ।
तपाईँले परवर पनि किन्नु भएको रहेछ। परवर चाहिँ कति रुपियाँ किलो?
60 रुपियाँ किलो।
यो तरकारी सस्तिएको हो कि महँगेको हो, कति के लाग्छ?
महँगो लागिरहेछ।
योभन्दा अगाडि कति रुपियाँमा किन्ने गर्नुभएको थियो?
अगाडि पनि त्यही 50-60।
तपाईँले के किन्दै हुनुहुन्छ थोरै बताइदिनु न।
खुर्सानी हजुर।
कति रुपियाँ किलो किन्नुभयो?
100 रुपियाँ किलो।
योभन्दा अगाडि चाहिँ कतिमा किन्ने गर्नुभएको थियो नि?
त्यही 60-70।
अहिले चाहिँ तरकारी बढेको, मूल्य बढेको जस्तो लाग्यो।
अलिअलि बढ्यो।
के कारणले बढेको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब खोइ अब के कारण, अब उहाँले बाहिरबाट मगाएको हामीलाई के थाहा हुन्छ। अब जसरी भाउ बढ्यो त्यही अनुसार लेनदेन गर्ने कुरा त हो।
र तपाईँले चाहिँ कसरी बेचिरहनु भएको छ? एक हप्ता अगाडिदेखि चाहिँ अलि तरकारीको धेरै
अलि एक हप्ता अगाडिदेखि अलि बढ्यो हो, अरूभन्दा पनि टमाटर चाहिँ अलि बढेको छ अहिले, तर पनि अलिक घटिसक्यो 2-3 दिनदेखि।
घट्यो भने पनि 100 रुपियाँ किलो त परिरहेको छ।
छैन, अहिले 180 मात्रै हो।
के भन्न चाहनुहुन्छ यो तरकारीको विषयलाई लिएर थोरै बताइदिनु न। होइन, तपाईँ त बेच्न बस्नुभएको छ होइन, तर पनि अब तपाईँहरूले जसरी खरिदेर लिएर आयो त्यसै गरेर नै बिक्री हुने होला होइन, तर पनि सरकारले चाहिँ यो मूल्य
त्यो त त्यसै गरी बेच्ने हो। हामीले त 10 रुपियाँभन्दा राख्दैनौँ, 10 रुपियाँ मात्रै राखेर बेच्ने हो। झोला चाहियो, पसलको भाडा तिर्नु पऱ्यो, जम्मा किलोमा 10 रुपियाँ राखेर बेच्ने हो।
तपाईँहरूले खरिद गर्दै महँगो पर्यो।
खरिद गर्दै महँगो पऱ्यो, उत्पादन कम भएरै महँगो भएको होला जस्तो लाग्छ।
तपाईँले के किन्न लाउनुभयो?
मैले टमाटर किन्न छु हजुर।
कसरी पाउनुभयो नि मूल्य चाहिँ?
यो 70 रुपियाँ किलो रे हजुर।
यो मूल्य चाहिँ घटेको हो कि बढेको हो के हो?
अस्ति 2 दिन अघिभन्दा त अलिक घटेकै जस्तो लागेको छ।
2 दिन अगाडि कतिमा किन्नुभएको थियो?
2 दिन अगाडि त तपाईँको 105 रुपियाँ त्यस्तो किलो परिरहेको थियो होइन, 130 रुपियाँ किलो नै किनेर खान्छु मैले। फुटपाथमा चाहिँ त्यो उता हाम्रो किराना पसलहरूमा चाहिँ होइन, यहाँ चाहिँ अलिकति उयो हुन्छ,
अनि यो तरकारीको मूल्य चाहिँ केही समय अगाडि आकाशिएको भनेर सर्वसाधारणको गुनासो पनि छ, यस विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै बढेको थियो हजुर। हामी किनेर खानलाई गाह्रो भइरहेको थियो, अहिले चाहिँ अलिक घटेको छ।
यसरी मूल्य वृद्धि गर्दाखेरि सरकारले अनुगमन गरेको पाउनुहुन्छ कि पाउनु हुँदैन?
त्यो चाहिँ मैले छैन है, सरकारको चाहिँ केही पनि अनुगमनको केही पनि देखेन मैले हजुर।
तपाईँ सुझाव चाहिँ के दिनुहुन्छ, के के गर्नु पर्ला सरकारले चाहिँ यसरी आकाशिँदा मूल्यहरू होइन?
सरकारले चाहिँ के गर्नु पर्यो भने होइन, सरकारले चाहिँ आफूले मोल राखेर व्यापार गर्न दिनु पऱ्यो कि यसमा चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो पर्छ किनेर खानलाई, दैनिक किनेर खानु पऱ्यो नि यसमा होइन, त्यही गर्नुपर्छ सरकारले। हरेक चिजमा भाउ बढाइ हुन्छ हेर्नुहोस् होइन, त्यही हो।
कति रुपियाँ किलो यो टमाटर लिएर आउनुभयो?
100 रुपियाँ किलो।
योभन्दा अगाडि कतिमा किन्ने गर्नुभयो थियो?
त्योभन्दा अगाडि त्यही 80-70 रुपियाँमा किन्ने गर्थेँ, अहिले 100 रुपियाँ किलो भएछ।
तपाईँलाई थाहा थिएन मूल्य वृद्धि भएको छ भन्ने?
थाहा थियो, आज कति पछि आएको यहाँ बजारमा, अनि त्यही भएर कति धेरै बढिसकेछ। झन् उतातिर त 140-50 छ।
बल्कको आएर बाहिरको भन्दा अलिक सस्तो पाउनुभयो।
अँ अँ हो।
किन यसरी मूल्य वृद्धि भएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै किन अब कसरी भन्नु, अब यही सरकारले गर्दाखेरि नै होला कि।
सरकारले के गर्नुपर्छ होला मूल्य नियन्त्रण गर्न जस्तो लाग्छ?
आफ्नै नेपालमा उत्पादन गर्नु पर्यो, कृषकहरूलाई राम्रो अब तालिम दिनु पर्यो, शिक्षा दिनु पर्यो। सबै अब यो बाहिरबाट विदेश इन्डियाबाट सबै उत्पादन भएर आइरहेको हुन्छ नि त, हाम्रो नेपालमा भित्रिरहेछ। सकेसम्म आफ्नै नेपालमा उत्पादन गरेर नेपाली कृषकहरूलाई नि राम्रो सहयोग गर्यो भने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
प्याजको मूल्य अहिले बोरा लाँदाखेरि 27 रुपियाँ छ, किलो लाँदाखेरि 40 रुपियाँ।
किलो चाहिँ योभन्दा अगाडि कति रुपियाँ किलो थियो?
योभन्दा अगाडि पनि योभन्दा कम चाहिँ थिएन होइन, योभन्दा अझै बढी थियो, अहिले चाहिँ बरु घटेको छ।
कति रुपियाँ घटेको छ त?
घटेको 2 रुपियाँ बोरा लाँदा 2 रुपियाँ घटेको छ। अब ढक्क लाँदा किलो लाँदा चाहिँ घटेको छैन।
अनि जस्तै आलु चाहिँ कसरी छ नि?
आलु पनि त्यस्तै छ, प्याज र आलुको रेट सेमै छ अहिले,
आलुको मूल्य वृद्धि चाहिँ वृद्धि भएको हो कि घटेको हो कि के हो नि?
वृद्धि भएको अहिले।
हो, कति रुपियाँ किलो थियो, कतिमा पर्छ?
पहिला 22-23 थियो भने अहिले 27-28 नै पर्न गएको छ किलोमा बोरामै।
ए, के कारणले चाहिँ यसरी मूल्य वृद्धि भयो?
अहिले अब यो पानी आउने, अहिले सिजन पनि छैन आलुको होइन, यसरी बढ्दै गएको छ, अब झन् बढ्दै जान्छ।
हो, कहाँदेखि लिएर आउनुभएको नि आलु?
यो यहीँ काभ्रेबाट ल्याएर आउने, नेपालकै हो, अहिले इन्डियन आइरहेको छैन।
ए, नेपालकै उत्पादन हो? ए ए इन्डियन आयो भने चाहिँ सस्तो हुने हो कि नेपालकै उत्पादनबाटै धानिन्छ?
नेपालको आउँदा इन्डियन आउँदा पनि त्यसको रेट चाहिँ त्यही नै हुन्छ, तर यो चाहिँ घट्दैन, त्यसको जति छ त्यति नै हुन्छ, अझै वृद्धि हुँदै जान्छ यो चाहिँ।
हो, कति दिनदेखि चाहिँ यो मूल्य वृद्धि भएको छ नि आलुको चाहिँ?
यो भयो लगभग एक हप्ता जति भयो।
हो, प्रति केजी फुटकर बेच्दा कति रुपियाँ वृद्धि भएको
बेच्दाखेरि हामीले 40 छ, कोही कोही 38, अब हेरी हेरी हुन्छ आलुको रेट पनि।
छ? योभन्दा अगाडि कतिमा बेच्ने गर्नुभएको थियो?
योभन्दा अगाडि चाहिँ 180 ढक्को, अनि 38 रुपियाँ 35 रुपियाँ त्यसै गरी बेच्छ।
आलु तथा प्याज विक्रेतासँग कुराकानी। केही दिन अगाडि 35 रुपियाँ पर्ने आलु चाहिँ अहिले मूल्य वृद्धि भएर 38देखि 40 रुपियाँसम्म पर्न गएको बताइरहनु भएको छ भने प्याजको मूल्य भने स्थिर नै रहेको, किलोको 40 रुपियाँ रहेको भनेर उहाँले जानकारी दिनुभएको छ। यसै तरिकाले हामी चाहिँ अन्य तरकारीको मूल्य के कस्तो छ भनेर बुझ्न जानेछौँ। तपाईँले के लिएर आउनुभयो?
ए तरकारी धेरै महँगो छ हेर्नुहोस्, तरकारी खाइसक्नु छैन के गर्ने र।
हो, कति रुपियाँ केजी लिएर आउनुभयो नि यो बोडी काउली?
बोडी 50 रुपियाँ केजी,
काउली
काउली पनि 50 रुपियाँ केजी।
योभन्दा अगाडि कतिमा किन्ने गर्नुभएको थियो?
योभन्दा अगाडि त काउली त खासै खाइएन होइन, बोडीहरू चाहिँ अहिले तरकारी अलिकति केही घटे जस्तो लाग्यो हल्का। एक हप्ता पछि चाहिँ एक बिचमा त महँगो थियो, टमाटर पनि अलिकति घटे जस्तो लाग्यो होइन।
बिचमा महँगो थियो, फेरि अहिले घटेको।
पहिले चाहिँ 100 रुपियाँ किलो थियो, अहिले चाहिँ 80 रुपियाँ किलोसम्म आयो होइन। यस्तै गर्दा त राम्रो हुन्थ्यो के र। हामी सर्वसाधारण चाहिँ धेरै धेरै मारमा परेको छौँ कि हामी महँगाइले।
के भन्न चाहनुहुन्छ नि तपाईँले? जस्तो सरकारले अनुगमन नगरेको कारणले यसरी मूल्य वृद्धि भएको जस्तो लाग्छ कि अथवा हाम्रो नेपालमा उत्पादन नभएर भएको जस्तो लाग्छ? के
त्यही हाम्रो नेपालमा उत्पादन कम भएर हो वास्तवमा, किनभने चाहिँ कृषि अब कृषकहरूलाई सबै चिज सुविधा दिनु पर्यो। त्यसले गर्दाखेरि सुविधा कृषकलाई दिएपछि पो उनीहरूले चाहिँ अलिकति सस्तोमा दिने हो नि होइन। तर यहाँ त्योभन्दा पनि अझ कृषकसँग त लिने डाइरेक्ट चाहिँ सस्तोमा लिन्छ, तर यहाँ बिचको जुन मान्छे हुन्छ उनीहरूले बढाइदिन्छन् क्या खास। त्यो बस त्यो कारणले तरकारी महँगो भएको कारण, बिचको मान्छेले बढाइदिने कारण यो।
सुझाव चाहिँ के छ तपाईँको?
सुझाव चाहिँ सकभर अब सरकारसँग त के सुझाव भन्ने हो, अब सरकार त आफ्नै उनीलाई त के छ, ठुला बडा राजनीतिक नेताहरूलाई त उनलाई जति महँगो भयो भने के मतलब छैन। हामी जस्तो सर्वसाधारणलाई चाहिँ सकभर महँगाइ कम होस्, बरु सरकारी जुन यो कर्मचारीलाई स्यालेरी बढाउनुभन्दा बरु महँगाइलाई कम गर्नु त्यो सबैको लागि भलो होला।
सिमी 250, 300,
किलोको कि ढकको?
ढकको 300, त्यो ढकको 250,
काँक्रा चाहिँ
काँक्रा यो ढकको 100 रुपियाँ।
हो। अनि खुर्सानी
खुर्सानी त्यही अब चलेको रेट बेच्ने हो हामीले, अब कहिले 500 नि पर्छ, कहिले 200 300 त्यस्तै हुन्छ।
ढकको।
हजुर,
अनि यो चाहिँ मूल्य वृद्धि भयो कि स्थिर हो कि के हो नि?
यो अब मूल्य वृद्धि नै भन्नुपर्छ। अब त्यही अब बजारमा कोही बेला महँगो भएर नि आउँछ, कोही बेला सस्तो भएर नि आउँछ, त्यस्तै हो।
योभन्दा अगाडि कतिमा बेच्ने गर्नुभएको थियो?
योभन्दा अगाडि 250, 200, 300, अनि धेरै बढ्यो भने त्यही 600सम्म हुन्छ, 600, 550 त्यस्तै हुन्छ। कोही
अहिले चाहिँ एक्कासी तरकारीको मूल्य वृद्धि हुनुको कारण चाहिँ के होला? तपाईँहरूले कहाँदेखि खरिदहरू लिएर आउनुहुन्छ?
हामीले सबै ठाउँबाट ल्याउँछ।
अब तरकारी कहिले अलिक कम भयो भने, सर्टेज भयो भने महँगो पनि हुन्छ, अब बजारमा अलिक बढी भयो भने सस्तो नि हुन्छ। त्यस्तै।
अहिले त के महँगो भन्ने, अब सस्तै होला आएछ नि। अहिले तरकारी चारैतिरबाट आइरहेको छ, त्यसो धेरै महँगो छैन तरकारी, अहिले सस्तो छ एकदम।
बिचमा चाहिँ त्यो इन्डियाबाट नआउँदा फेरि महँगो भएको,
इन्डियाबाट नआउँदा चाहिँ महँगो हुन्छ। अहिले त सबै ठाउँमा अब यसपालि पानी परेको परेको गरिरहेको छ, सस्तो छ तरकारी चाहिँ, सस्तै भइरहेको छ।
अहिले त केही साता त बढेकै थियो, अब चाहिँ घट्छ भन्ने जस्तो।
घट्छ, घटिसक्यो अब तरकारी, त्यस्तो महँगो छैन।
तपाईँले के किन्दै हुनुहुन्छ गोडबेला?
गोल बनाएको यो 450 रुपियाँ टकको अरे,
कसरी किन्नुभयो नि? भनेपछि किलोको कति पर्न गयो?
90 रुपियाँ,
योभन्दा अगाडि कतिमा किन्ने गर्नुभएको थियो?
550।
भनेपछि मूल्य अलि कम भएको हो,
अहिले अलिकति घटेको हो,
तर पनि टमाटरको मूल्य चाहिँ पोहोर सालको भन्दा दोब्बर नै भएको मान्ने हो नि।
दोब्बरै हो, बढी नै भयो।
किन यस्तो भयो होला जस्तो लाग्छ?
खै के भयो, उब्जनी नभएर हो कि न
अथवा सरकारले मूल्य वृद्धिलाई होइन नियमन नगरेर हो कि अनुगमन गर्नुपर्ने अवस्थामा गर्न नसकेर पनि यसरी तरकारीको मूल्य आकाशिएको जस्तो लाग्छ कि लाग्दैन?
सरकारले नि अब कति गरोस्, कता हेरोस् होइन, उब्जनी नै हुँदैन। अब देशमा काम गर्ने सबै बाहिर विदेश, अनि कसले गर्ने उब्जनी गर्छ र अनि धेरै फल्छ र थोरै फल्छ, थोरै फलेपछि अनि कम हुन्छ, अनि खाने धेरै छ, अनि महँगो त भयो नि भइहाल्यो नि।
यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
यो विषयमा अब युवाहरूलाई रोजगार नेपालमै सरकारले अलिकति विचार गरिदिनु पर्यो, त्यही हो।
किलोको कसरी?
किलो 90 जति पर्छ।
90। अनि यो ठुलो टमाटर
ठुलो टमाटर 400,
किलोको
त्यो पनि 90 पर्छ।
90 पर्छ। अनि यो टमाटरको मूल्य चाहिँ अहिले बढेको हो कि घटेको हो कि के हो बताइदिनु न।
यो हिजो अस्तिको भन्दा अहिले घटेकै हो होइन। हिजो अस्ति 600 रुपियाँमा पनि बेचिएको थियो ढक्को, त्यो गर्दाखेरि चाहिँ हामीलाई 120 पनि पर्छ, अहिले चाहिँ कम भएको छ।
अनि हिजो अस्ति चाहिँ के कारणले चाहिँ त्यति धेरै मूल्य वृद्धि भएको रहेछ?
यो अब त्यो हो, अलिक कम हुन्छ, सर्टेज हुन्छ सामानहरू, त्यो कारणले गर्दाखेरि कम भएपछि अलिकति बिक्री महँगो नै पर्छ क्या।
यो टमाटर चाहिँ योभन्दा अगाडि तपाईँहरूले कति रुपियाँ किलो किन्ने गर्नुभएको?
हामीले योभन्दा अगाडि त के अरे 60 रुपियाँ पर्थ्यो, 250, 200, 300 थियो।
कहिलेदेखि चाहिँ यो आज चाहिँ कतिमा किन्दै हुनुहुन्छ?
आज 4.5, त्यो 400 अरे,
भनेपछि किलोको कति पर्न गयो?
80।
अनि के कारणले चाहिँ टमाटरको भाउ यसरी महँगियो होला जस्तो लाग्छ?
खै के कारणले भन्दैन, अब सोध्यो भने इन्डियाबाट आएको छैन चुनावको लागि भन्छन्, के थाहा के कारणले भने थाहा नै छैन।
अनि सरकारले चाहिँ अनुगमन गरेर मूल्य नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
खै अब के हो के हो केही थाहा छैन।
अनुगमन गर्नुपर्ने त हो नि। अब यस्तो दिनदिनै बढिरहेछ सब्जीहरू होइन, हर चिज महँगो भइरहेछ नि।
अब धनीलाई त हुन्छ, गरिब गुरुबालाई त कामै छैन यो, हो कि काम छ त यो, केही कामै छैन नि यो। धनीले त जति भए पनि तिरेर खान सक्छ, कोठामा बास्ने हो भने यो यस्तो यस्तो हुन्छन्।
यस्तो कस्तो महँगो भन्छन्।
यसरी मूल्य वृद्धि भएको तरकारीको विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
भनिदिनु तपाईँले।
अब मूल्य वृद्धि त अब किसानले पनि त अब यो फलाउन गाह्रै छ नि होइन, पानी परेको छैन। अब यसलाई मोटरहरू चलाएर चाहिँ त्यो दुनियाँ दिवाना गरेर पानी चलाउनु पर्छ, यसलाई फलाउनु पनि त गाह्रै छ नि। उनीहरूले बढीले भनेर भन्नु मिल्दैन के।
उनीहरूले भन्दा नि यहाँ अब अरूले नै लिन्छ नि, उनीहरूलाई के आउँछ र, उनीहरूलाई प्रतिबद्ध धेरै आउँदै आउँदैन नि। यो उहाँबाट लिएर आएर बिच बिचमा धेरै धेरै आउने त हो नि पैसा। किसानी फलाउनेलाई त धेरै आउँदैन पैसा खास त।
योभन्दा अगाडि कतिमा बेच्दै आइरहनु भएको थियो?
हामीले बिसैमा बेचे हो पहिला नि,
भन्दा साग चाहिँ स्थिर नै छ, जुनसुकै सागलाई पनि 20 रुपियाँ मुठा।
यस्तै नै हो। जुनलाई पनि 20 रुपियाँ।
मूल्य चाहिँ कस्तो पाउनुभयो?
पहिलाभन्दा त महँगै छ अहिले त, धेरै नै एकदम नै बढेको छ बजार चाहिँ, धेरै महँगो लाग्यो अहिले त।
आलु कति रुपियाँ केजी किन्नुभयो?
आलु त ढकमा ल्याएको 200 रुपियाँ ढकमा,
योभन्दा अगाडि कतिमा किन्ने गर्नुभएको थियो?
160, 150 त्यस्तोमा।
अनि अन्य तरकारीहरू
अन्य अरू त्यही गोलभेडाहरू, सिमीहरू त्यस्तै नै हो।
गोलभेडाहरू कतिमा लिएर आउनुभयो?
पहिला पहिला 40मा लगेको, आज 90 रुपियाँ।
अनि सेमी?
सिमी त पहिला लगेको थिएन, तर अहिले चाहिँ 70 रुपियाँ किलोमा।
यसरी मूल्य वृद्धि हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँले यसो सोच्दाखेरि?
खै थाहा भएन त्यो त।
यो तरकारी यस्तो मूल्य वृद्धिको विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
अब आफ्नै देशमा फल्ने तरकारी पनि यस्तो महँगो छ होइन, सरकारले व्यवस्थापन गरिदियोस्, मिलाइदियोस्, सजिलो बनाइदियोस्, हामी जस्तो उपभोक्ताहरूलाई मर्कामा नपारोस्।
यो भिन्डी चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
भिन्डी चाहिँ 60 रुपियाँ केजी हो।
अनि परवल?
परवल पनि 60 नै हो।
अनि भान्टा?
भान्टा 60देखि 70।
यो चाहिँ मूल्य घटेको हो कि वृद्धि भएको हो कि के हो नि आज चाहिँ?
अहिले त सेम नै हो, 15 दिन पहिला यति नै थियो, अहिले चाहिँ घटबढ भएको छैन।
60 रुपियाँ किलोको 60 रुपियाँ किलो रहेछ। अनि अरू कुन कुन तरकारी एकदम बाहिर चाहिँ उपभोक्ताहरूले तरकारीको मूल्य वृद्धि भएको भनेर गुनासो गरिरहेका छन् नि, गुनासो आइरहेको छ, तर तपाईँ चाहिँ 15 दिनदेखि स्टिल छ रेट भन्नुहुन्छ होइन?
अहिले वृद्धिमा चाहिँ एउटै खुर्सानी मात्रै भएछ घटबढ।
खुर्सानी चाहिँ कति रुपियाँ किलो पऱ्यो?
खुर्सानी चाहिँ अहिले 120 रुपियाँ भयो।
हो, योभन्दा अगाडि कतिमा बेच्ने गर्नुभयो थियो?
80 रुपियाँ थियो।
40 रुपियाँ चाहिँ केजीको खुर्सानी के कारणले चाहिँ खुर्सानी?
वृद्धि भएको रहेछ। अहिले इन्डिया बिचमा त यो बढी मात्रामा त इन्डियाबाट आउने होइन, बिचमा इलेक्सन भएर बोर्डर पनि सिल भएको थियो होइन, त्यही।
दर्शकवृन्द, तपाईँहरूले भर्खर मात्र देखिसक्नुभयो आम उपभोक्ता विक्रेताहरूसँगको कुराकानी। केही समय अगाडि 120 रुपियाँ 30 रुपियाँ किलो पर्ने टमाटर अहिले 100 रुपियाँ र 90 रुपियाँ 80 रुपियाँ भनेर पसल पछि यसको रेट पनि फरक परेको देखिन्छ। र यसरी रेट फरक पर्दै गर्दा आम उपभोक्ताहरूले भने सरकारले अनुगमन गरेर यसरी मूल्य फरक पर्नुको कारण पत्ता लगाई मूल्यमा चाहिँ सबै व्यापारीहरूको एकै ठाउँमा बेच्ने व्यापारीहरूको मूल्यमा चाहिँ एकरूपता ल्याउनु पर्ने भनेर पनि सुझाव दिइरहेका छन्। यसतर्फ अनुगमन गर्ने निकायले चाहिँ ध्यान दिनुपर्ने एकदमै जरुरी देखिन्छ। रेट चाहिँ कस्तो पाउनुभयो नि?
रेट हजुरको यो चाहिँ केजीको 60 यो चाहिँ लट्टेको साग चाहिँ त्यति बेला चाहिँ 55 रुपियाँ, अनि हजुरको यो टमाटर चाहिँ 90 रुपियाँ।
योभन्दा अगाडि कतिमा किन्ने गर्नुभएको थियो?
योभन्दा अगाडि त मैले यो बजारभन्दा पनि बाहिर किन्दाखेरि चाहिँ नि के 120 रुपियाँसम्म भन्थेँ टमाटरको। अनि यो सागपात त चाहिँ नि के हजुरको अलिकति यत्रो मुठा हुन्थ्यो, 30 रुपियाँ 40 रुपियाँ भन्थे। यो त्यति बेला चाहिँ नि केजीको 80-90 भन्ने भन्थ्यो।
यसरी चाहिँ तरकारीको मूल्य 81 बढ्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
यो तरकारीको मूल्य बढ्नुमा एउटा त इन्डियाबाट नआएर भन्ने कुरो सुन्छु मैले, इन्डियामा चुनाव भएको कारणले भनी पनि भने सुनि। एउटा चाहिँ नि हाम्रो यहीँको चाहिँ के बिचको यो ठेकेदारहरूले नै चाहिँ इन्डियाबाट नआएपछि यहाँ चाहिँ बिच बिचमा रोक्दै ल्याउँदै रोक्दै ल्याउँदै गरेर भन्ने कुराहरू पनि सुनेँ मैले। जसले चाहिँ नि के त्यो किसानसँग उठाउँछ नि तिनीहरूले चाहिँ केही ढिलाइ गरिदिने, यता गरिदिने यता गरेर अनि चाहिँ अलिक महँगो बनाइदिने त्यस्तो पनि गरे भन्ने सुनेँ मैले।
सरकारले अनुगमन गर्नु पर्ला कि नपर्ला, तपाईँको चाहिँ भनाइ के छ यस विषयमा?
होइन, यसमा सरकारले त एकदम क्लियर रूपमा अनुगमन गर्नुपर्छ। यसरी चाहिँ लापरवाही रूपमा चाहिँ के मूल्याङ्कन गर्न चाहिँ पाइएन, किनकि कुनै पनि चिजहरूको चाहिँ किसानले चाहिँ जति पाउनु पर्ने हो त्यो पाएर चाहिँ के अरे हामी खाने उपभोक्ताहरूले पनि त्यही लेभलमा हुनुपर्छ।
तपाईँले के के तरकारी किन्नुभयो नि?
त्यही साग, बोडी, गोलभेडा अनि यो आलुहरू लिएर आएको।
यिनीहरूको मूल्य चाहिँ कति रहेछ?
एकदमै महँगो छ। बोडी 50 रुपियाँ, साग 170 रुपियाँ केजी, अनि आलु 200 रुपियाँ ढक्को,
अनि टमाटर चाहिँ
100 रुपियाँ।
यो चाहिँ महँगो हो कि अलि सस्तोको हो कि के हो तरकारी?
धेरै नै महँगो अस्ति नै भन्दा त।
पहिला पहिला यही तरकारी कति रुपियाँ किलो किन्नुहुन्थ्यो?
हामीले त यो पहिला पहिला त त्यस्तो अहिलेको पालि चाहिँ धेरै महँगो हो। पहिला त हामीले त यही 20-30 रुपियाँ होइन 10 रुपियाँसम्म खाइयो। यहाँ त धेरै महँगो छ अहिले त।
साग चाहिँ प्रति मुठा कसरी किन्नुभयो?
40 रुपियाँ,
यही सागलाई पहिला कतिमा किन्नुहुन्थ्यो?
10 रुपियाँ,
10 रुपियाँ मुठा पर्ने साग अहिले 40 रुपियाँ है।
40 रुपियाँ।
कति दिन भयो यति धेरै महँगो भएको तरकारी?
यो कति दिन भन्दा पनि लगभग त्यस्तै 1.5 महिना जति भएछ, एकदमै महँगो।
अहिले हामी ललितपुर जिल्लाकै मुख्य तरकारी बजार लगनखेलमा आइपुगेका छौँ र यहाँ तरकारीको मूल्यको अवस्था के कस्तो छ र कहिलेदेखि यो तरकारीको मूल्य वृद्धि भएको भन्ने विषयमा तरकारी खरिद गर्न आएका खरिदकर्ताहरू र विक्रेताहरूसँग कुराकानी गर्नेछौँ।
जम्मै सहरमा बस्ने अनि इन्डियाको तरकारी बेच्ने, अहिले आयो मजा।
अनि चक्क भएर
ल सहरमा बस्ने इन्डियाको तरकारी बेच्ने अनि 50 रुपियाँ केजी ल्याउने।
खेती गर्नुहोस् न, खेती गर्नुहोस्।
यही टमाटर दमकमा अस्ति मैले सोद्धाखेरि 15 रुपियाँ छ, यही टमाटर यहाँ हामी 100 रुपियाँ लगाएको
तपाईँ दमक पुग्ने गाडी भाडा कति लाग्यो भन्नुहोस् त?
यहाँ त मन पऱ्यो नि काला बजारियाको। यो अब यो मिडियामा जाने भयो, अहिले चाहिँ भनिदिन्छु खोलेर म। काला बजारिया, त्यसपछि यहाँका व्यापारी सबैभन्दा बैमान खोज्नु पर्छ भने बहिनी तरकारी व्यापारीलाई भेटे हुन्छ, अरू कोही। अनि होइन बालेटारले तपाईँहरूको कुरो,
तपाईँ यस्तो हिँड्नुहुन्छ।
के किन्न आउनुभएको?
बोडी टमाटर गाजर किन्न आएको।
कसरी रहेछ नि मूल्य?
मूल्य त अब 100 रुपियाँभन्दा तल कुनैको छैन, कसरी भनिदिनु अब। ऊ भन्दा उनीहरूले अहिले कहाँबाट फेरि भेटेर ल्याएर त्यो गरे हो, नभए यहाँ महँगो छ बहिनी। हेर्नुहोस्,
यसरी तरकारी मूल्य वृद्धि हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
नेपाली अल्छी भएर, हाम्रो यङ जेनेरेसनले आफ्नो मुलुकमा गरी नखाएर पराधीन परास्त दास मनोवृत्तिले ग्रसित भएका नेपाली जति छन् ती विदेश जान्छन्, चाहे बौद्धिक पढालेखा होस् चाहे मजदुर होस्। जो चाहिँ आफ्नो स्वाभिमानमा बाँच्नुपर्छ, आफ्नो भूमिमा केही गरेर खानुपर्छ नि, हो कि होइन भन्नुहोस् त। तर हाम्रो भूमिमा केही नगरे 45 डिग्रीमा गएर बोरा सिमेन्टको बोरा बोकेर त्यो 18 तले बिल्डिङमा चढ्न मन्जुर छन्, तर यहाँ खेती गरेर ताजा चिज आफै खाउँ आफै कमाउँ भन्न मन्जुर छैनन्। यो कमी भएको भनेको हाम्रा नेपाली दाजुभाइ दास मनोवृत्तिले ग्रसित भएर हो, अरू केही पनि होइन।
यो टमाटर चाहिँ कति रुपियाँ केजी छ आजकल? किलोको 100 रुपियाँ। यो कति दिनदेखि चाहिँ यसरी मूल्य वृद्धि हुँदै गइरहेको छ?
अहिले अब तपाईँको यहाँ हाम्रो 1.5 किलोको 50 रुपियाँ भइहाल्छ। अहिले सबै उत्पादन इन्डियाको हो।
यो कति दिनदेखि चाहिँ तपाईँहरूले 100 भन्दा बढी मूल्यमा चाहिँ बेचिरहनु भएको छ?
यो हुन आँट्यो भनेपछि 1.5 महिना जति भयो, 1.5 महिना जति भयो। यो गोलभेडा अलिक कमै भइरहेछ। अब अहिले त घटेको 120-25 पनि भएको थियो, अहिले भाउ घटेको। परवल 100 रुपियाँ छ, मुला 50 रुपियाँ छ, भिन्डी 80 रुपियाँ छ, गाजर 50 रुपियाँ छ होइन, काँक्रा 80 रुपियाँ छ होइन, कटर 120 रुपियाँ किलो छ। अब कागाती 300 रुपियाँ किलो छ होइन, अनि सिमी 80 रुपियाँ किलो छ, खोर्सानी 150 रुपियाँ किलो छ।
कतिमा खरिदेर लिएर आउनुहुन्छ बताइदिनु।
अब तपाईँको राम्रो सामान, क्वालिटीको सामान अलि महँगो पर्छ होइन, हाई क्वालिटी उहाँ पनि कालीमाटीमा पनि जो छ नि अलि महँगो बेचेको हुन्छ, लो क्वालिटी अलि सस्तो ल्याएको हुन्छ, अनि त्यस पछाडि तपाईँको त्यही अनुपातले हुन्छ।
कति रुपियाँ मुठा दाइ यो?
यसरी यिनीहरू यसरी
40 रुपियाँ। अलिक मिलाएर दिनु न भने। 70 गर्नु।
तपाईँ के किन्न आउनुभएको?
म साग लिन आएको।
यो सागको मूल्य चाहिँ अहिले कस्तो पाउनुभयो?
अहिले महँगो छ।
कति दिनदेखि चाहिँ धेरै महँगो तरकारी भएको पाउनुभएको छ?
हजुर, अब खासै त अब हामी त आफ्नो बारीमा हुन्छ है, भर्खर किन्यो। अब कति दिन भयो, अहिले पनि महँगै नै छ।
पहिला पहिला यही सागको मुठालाई चाहिँ कतिमा किन्नु पर्थ्यो तपाईँले?
10-15 रुपियाँ, 15-20 रुपियाँ, 20 रुपियाँ,
पहिला पहिला 10-15 रुपियाँ मुठा किन्नुपर्ने साग चाहिँ अहिले 40 रुपियाँ मुठा पाउनु भएन।
40 रुपियाँ मुठा। हजुर,
के भन्न चाहनुहुन्छ यसरी तरकारीको मूल्य वृद्धि हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब अहिले अब उत्पादन नै कम भएर होइन, असिनाहरू परेर नि होला।
गाउँघरतिर चाहिँ यही सागलाई तपाईँले किन्नु पर्यो भने कसरी किन्नुहुन्छ नि?
अब हामी आफै उत्पादन गर्छौँ। अब अहिले चाहिँ नि किन्न आएको है, अहिले चाहिँ नि अब रोप्न नभ्याएर भनौँ न, अब व्यवसाय गरेर चाहिँ अहिले नत्र किन्न आएको, नत्र आफै नै रोप्ने हो।
एक महिना अगाडि चाहिँ तपाईँले यही सागलाई कति रुपियाँ मुठा बेच्नुहुन्थ्यो?
25, 20 त्यसो होला।
अहिले के कारणले चाहिँ यसरी मूल्य वृद्धि भयो?
धेरै कम भयो नि, धेरै कम पनि बिग्रियो पनि त्यसै खेतमा धेरै बिग्रियो नि, असिना आएर धेरै बिग्रियो, नत्र 20-25मा पाउने हो। त्यो पनि त्यसै हो। अब अलिकति बढायो भने सस्तै बेच्छ, अलिक कम भयो भने महँगै हुन्छ है।
हजुर। अनि यो धनियाँको मुठा चाहिँ कसरी बेचिरहनु भएको छ? 20 रुपियाँ मुठा।
20 रुपियाँ, अस्ति अस्ति 10 रुपियाँ,
ए अस्ति अस्ति 10 रुपियाँ पर्ने धनियाँको मुठा चाहिँ अहिले चाहिँ तपाईँले 20 रुपियाँ मुठा बेच्नु। यो चाहिँ के कारणले यस्तो?
त्यो पनि त्यसै हो, अहिले कम भयो नि, सबै बिग्रिएर
तपाईँले खरिद गर्दा चाहिँ कसरी ल्याउनुहुन्छ नि?
ल्याउने त्यस्तै भयो। किलोको अहिले 120-25 छ।
सरकारले तरकारीमा आत्मनिर्भर हुने भन्ने नीति बनाएको छ। 5 वर्षमा अहिले उत्पादन भएको तरकारीहरू दोब्बर उत्पादन गर्ने भन्ने पनि नीति बनाएको छ। तर वर्तमान समयमा बढ्दो तरकारी मूल्यको कारण आम नागरिकको चुलो चौको धान्न समेत एकदमै अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। यस्तो अवस्था आउनुको कारण के हो? नेपाल तरकारीमा कतिको आत्मनिर्भर छ र कुन कुन क्षेत्रमा आत्मनिर्भर बनेको छ र कुन कुन तरकारीहरू बाहिर देशबाट आयात गर्नुपर्छ लगायतका विषयमा नेपाल फलफुल तथा तरकारी महासंघका अध्यक्ष खोमप्रसाद घिमिरेसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। तरकारीको यस्तो आकाशिनी मूल्य वृद्धि हुनुको कारण चाहिँ किन?
हजुर, धन्यवाद। अब अहिले यो सिजनमा केही अलिकति केही केही वस्तुहरूमा अलिकति अप्रत्याशित मूल्य वृद्धि भएको छ। अहिले तत्कालै मूल्य वृद्धि हुनुको चाहिँ एक दुईवटा कारण छन्। एक दुईवटा कारण जस्तो हाम्रो अहिले यो वर्षको मौसम अलिकति प्रतिकूल मौसम रह्यो। एक डेढ महिना पहिला चाहिँ अलिकति भारी वर्षा हुने, बढी वर्षा भएको कारणले गर्दाखेरि किसानले समयमा लगाउन पनि पाएनन्, लगाएको तरकारी पनि बारीमा बिग्रेर गयो, नष्ट भएर गयो, असिनाहरूले नष्ट गर्यो। अहिले हाम्रो यो तराईको सिजनमा पुरै अफ भइसक्यो। अब गर्मी सिजनमा तराईमा हुँदैन, पहाडी सिजनमा मात्रै हो। र सुरुको उत्पादनमा पनि यो मौसम लगायतकोले, वर्षा लगायतले अलिकति असर पार्यो, त्यसले गर्दा पनि हो। अनि भारतबाट हाम्रो धेरै ठुलो परिणाममा भारतबाट पनि तरकारी आउँथ्यो, त्यहाँको त्यो चुनाव र चाडपर्वको कारणले पनि केही असर पर्यो। र अहिले भारतमा पनि वहीँ पनि महँगो छ तरकारी, वहीँ पनि महँगो छ र केही केही वस्तुहरू मात्रै महँगो हो, अरू वस्तुहरू फेरि गत वर्षहरूको जस्तै यथावतै पनि छ, गत वर्षको भन्दा केही सस्तो पनि छ अहिले। जस्तो आलु प्याज गत वर्ष चाहिँ धेरै महँगो थियो, 50 रुपियाँ 60 रुपियाँ केजी प्याज थियो भने अहिले त्योभन्दा धेरै कम छ, आलु पनि कम छ। र अरू केही केही वस्तुहरू यथावतै अवस्थामा छ भने केही वस्तुहरू गोलभेडा लगायतका, काउली गोलभेडा लगायतका केही वस्तुहरू अप्रत्याशित महँगो भएको हो। र अब अहिलेको नयाँ उत्पादनहरू सुरु भइसकेको छ, केही समयमै स्थिर मूल्य कायम हुन्छ।
टमाटरमा चाहिँ त अहिलेसम्ममै एकदमै महँगो पर्यो भनेर आइरहेको छ। यस्तो अवस्था चाहिँ टमाटरमा आउनुको कारण चाहिँ के?
एकदमै यो चाहिँ मुख्य कारण चाहिँ के हो त भन्दाखेरि अहिलेको यो अहिले जुन गर्मी सिजन सुरु हुँदाको अहिले पहिलो उत्पादन एकदमै थोरै परिणाममा आएको छ, अहिले धेरै थोरै परिणाममा आएको छ। अहिले टनेलको उत्पादन आउने बेला भएको छैन, टनेलको उत्पादन पनि धेरै यो भारी वर्षा र असिनाको कारणले धेरै नष्ट भएको छ सुरुमा लगाएको टमाटरहरू। अहिले नयाँ टमाटरहरू जस्तो खुल्ला रूपमा लगाउने, बारीमा लगाउने टमाटरहरू वर्षाको कारणले गर्दाखेरि नष्ट भयो, त्यो किसानको बारी बारीमा पनि नष्ट भयो र अहिले त्यो थोरै परिणाम आएको छ, धेरै थोरै परिणाम आएको कारणले गर्दाखेरि यो टमाटर र काउलीमा पनि थोरै वृद्धि भएको हो। र अब उत्पादन बिस्तारै वृद्धि हुँदै जान्छ र यसको मूल्य स्वतः कम हुँदै जान्छ र बजारमा अघिल्लो हप्ताको दाँजोमा अहिले हिजो आज कम भइसक्यो अवस्था।
जस्तो नेपालको आन्तरिक उत्पादनले चाहिँ कति धान्न सक्छ तरकारीहरू?
अहिले हामीले धेरै ठुलो परिणाममा यो तरकारी तथा फलफुल खरिद गर्नुपर्छ। धेरै ठुलो हिस्सा चाहिँ यो आपूर्तिमा चाहिँ निर्भर छ। अब आपूर्ति गर्नुपर्ने मुख्य वस्तुहरूमा अब औसत त हामीले 30-40% मात्रै हो औसतमा चाहिँ, तर केही केही वस्तुहरू चाहिँ 100% जस्तै हामीले खरिद गर्नुपर्ने हुन्छ, परनिर्भर हामी रहेका छौँ। जस्तो प्याजमा, प्याज चाहिँ 10% पनि हाम्रो मुलुकले धान्न सक्दैन, 90-95% हामीले परनिर्भरै हुनुपर्छ। त्यस्तै कागती पनि हामीले चाहिँ 90-95% परनिर्भर हुनुपर्छ। अन्य केही अफसिजनल तरकारीहरू, अफ सिजन जुन सिजनमा हाम्रो यहाँ हुँदैन, केही 2-3 महिना नहुने वस्तुहरू, केही हरियो तरकारी, गोलमेडा, भिन्डी, तिते करेला, काँक्रो जस्ता वस्तुहरू पनि हामीले केही समय अफसिजनल तरकारीहरू पनि खरिद गर्नुपर्छ। र केही ताजा तरकारीहरू चाहिँ हामीहरू आत्मनिर्भर पनि भएको अवस्था छ, जस्तो काउली, बन्दा, मुला यस्ता वस्तुहरू ताजा तरकारीहरू जुन हाम्रो तराईको सिजनमा हुने समयमा तराईमा हुन्छ, त्यहाँ ठुलो परिणाममा चाहिँ उत्पादन हुन्छ र पहाडी सिजनमा पनि हाम्रो धेरै पकड क्षेत्रहरू चाहिँ विस्तार भइसकेका छन्। त्यसैले गर्दा यस्ता ताजा केही तरकारीहरू चाहिँ आत्मनिर्भर पनि छौँ र औसतमा चाहिँ 30 देखि 40% हामी परनिर्भर रहेको अवस्था छ।
कुन कुन देशबाट चाहिँ हामीले आयात गर्छौँ तरकारी?
हामीले तरकारी चाहिँ बढी भारतबाटै हो। अनि त्यसपछि आलु हामी बङ्गलादेशबाट पनि आयात गर्छौँ, भुटानबाट पनि आयात गर्छौँ। अब बढी जस्तो चाहिँ भारतबाटै हो।
कति मूल्य बराबरको हामीले वार्षिक आयात गर्छौँ होला?
वार्षिक फलफुल तरकारी चाहिँ 14 देखि 16 अर्बसम्मको आयात गर्नु परेको तथ्याङ्क छ, अहिलेसम्मको यकिन तथ्याङ्क चाहिँ छ। तर अझ योभन्दा पनि ठुलो चाहिँ नि ठुलो मात्रामा ठुलो परिणाममा चाहिँ हामीले आयात गर्नु परिरहेको अवस्था छ। किनभने हाम्रो खुला सिमाना छ। खुला सिमाना भएको कारणले गर्दाखेरि निर्बाध रूपमा भारतमा उत्पादन भएको तरकारीहरू त्यहाँको किसानहरूले हाम्रो सिमानाको बजारमा आएर बिक्री गरेर जाने त्यो अवस्था छ। र हामीले जुनसुकै परिणाममा जस्तोसुकै क्वालिटीको सामान पनि हाम्रो बजारमा भित्रिन सक्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि धेरै ठुलो चाहिँ हिस्सा हामीले तरकारी फलफुल खरिदमा चाहिँ हाम्रो चाहिँ पुँजी बाहिरिरहेको छ।
यो सरकारले चाहिँ तरकारीमा आत्मनिर्भर बनाउने नीति पनि बनाएको छ, 5 वर्षमा दोब्बर उत्पादन गर्ने पनि भनेको छ, तर त्यसको लागि तयारी गरेको कतिको देख्नुहुन्छ?
अब तयारीहरू सरकारका नीति तथा कार्यक्रमहरू छ, सरकारले पनि यथेष्ट प्रयासहरू चाहिँ गरेको छ, विभिन्न अनुदानका कार्यक्रमहरू पनि छन्। तर त्यो अनुदान अनुदानमा मात्रै सीमित रह्यो, त्यसले खास उपलब्धिहरू हासिल गर्न सकेन। अनुदान लक्षित वर्गसम्म, लक्षित समुदायसम्म, निम्न स्तरका किसानहरूसम्म पुग्न अझै सकेका चाहिँ छैन। त्यसले गर्दा यसलाई दुई तिनवटा कुराहरू हामीले वैकल्पिक व्यवस्थाहरू पनि हामीले गर्दै जानुपर्छ। तरकारी तथा फलफुलमा आधुनिकीकरण गरेर यसलाई यसको क्वालिटी स्ट्यान्डर्डहरू तोक्ने, प्याकेजिङ स्ट्यान्डर्डहरू तोक्ने, अन्तर्राष्ट्रिय मापदण्डहरू फलोअप चाहिँ गर्ने। त्यसैले हाम्रो मुलुकमा मात्रै बिक्री गर्ने भन्दा पनि हामीले दोस्रो तेस्रो मुलुकका बजारहरू पनि खोजी गर्ने, हाम्रो आन्तरिक बजारहरूको स्तरोन्नति गर्ने, व्यवस्थित गर्ने, शीत भण्डारणहरूको व्यवस्था गर्ने, कुलिङ चेम्बर सहितको चाहिँ बजारहरूको व्यवस्थापन गर्ने, यसरी बजारहरूको स्तरोन्नति पनि गर्दै जानुपर्छ भने र हामीले यसका वैकल्पिक उपायहरू जस्तो हामीले उत्पादित तरकारी तथा फलफुललाई बजारमा मात्रै बिक्री गर्ने चलन छ अहिले, यसका वैकल्पिक उपायहरू यसलाई भ्यालु एड गर्ने, भ्यालु चेनमा जाने विकल्पहरू पनि सोच्ने गर्नुपर्छ। जस्तो अहिले यो सिजनमा हामीले दुःखका साथ भन्नुपर्छ, हाम्रो किसानहरूको लागत मूल्य नै नउठ्ने गरिकन न्यून मूल्य, अत्यन्त न्यून मूल्यमा अहिले यो 2 हप्तादेखि मात्रै मूल्य वृद्धि भएको, योभन्दा अगाडि अत्यन्त न्यून मूल्य चाहिँ मा तरकारी फलफुलहरू चाहिँ बिक्री वितरण भइरहेको अवस्था हो। किसानको लागतै उठेको छैन, किसानहरू त्यति मर्कामा हुनुहुन्छ। जस्तो केही एउटा चितवनमा बन्दाको एउटा न्युज आयो, त्यो बन्दा मात्रै होइन, त्यो अरू अरू भेजिटेबलहरू पनि धेरै धेरै भेजिटेबलहरू जस्तो काउली, बन्दा, मुला, गाजर, टमाटर लगायतका वस्तुहरूमा किसानको न्यून लागतै नउठ्ने गरेर यो सिजनभरि यो एक वर्षदेखि नै यस्तरी अत्यन्त न्यून मूल्यमा बजारीकरण भयो। यसको हामीले विकल्पहरू चाहिँ खोज्दै जानुपर्छ। जस्तो कि यसलाई भ्यालु एड गर्नको लागि प्रोसेसिङ चाहिँ गर्ने व्यवस्था मिलाउने, यसको अचारहरू बनाउने, सुकाएर डायरहरू गर्ने, यो गर्न पनि सकिन्छ। केचपहरू बनाउने यस्ता इन्डस्ट्रीहरू पनि हामीले स्थापना गर्दै जाने र हाम्रो उत्पादनलाई स्तरीकरण गरेर यसलाई चाहिँ क्वालिटी स्ट्यान्डर्डहरू बनाएर अन्तर्राष्ट्रिय मापदण्डहरू फलोअप गरेर हामीले दोस्रो तेस्रो मुलुकहरूमा पनि पठाउन सक्ने प्रोभिजनहरू व्यवस्था गर्नुपर्छ। त्यसपछि मात्रै हामीले उत्पादित वस्तुहरूलाई सही रूपमा बजारीकरण गर्न सकिन्छ र हाम्रो मूल्य पनि सही मूल्य पाउन सकिन्छ। र हामीले सुधार्नु पर्ने धेरै कुराहरू छ। किसानले किसानको स्तरबाट सुधार गर्नु पर्यो, हामी व्यवसायीले चाहिँ आफ्नो स्तरबाट सुधार गर्नु पर्यो, सरकारले आवश्यक रुल रेगुलेसन र मापदण्डहरू चाहिँ तय गरिदिनु पर्यो। त्यसको लागि अब एकअर्कालाई आक्षेप लगाएर होइन कि कुनै बजार विशेषलाई होइन कि व्यवसायीले गर्दा यो महँगो भयो, व्यवसायको कारणले महँगो भयो, त्यो बिल्कुल होइन। किन भन्दाखेरि यसमा विभिन्न कारणहरू छन्। किसानले पनि आफ्नो उत्पादनलाई चाहिँ सुधार गर्नु पर्यो, ग्रेडिङ प्याकेजिङ गर्नु पर्यो। अहिले बजारमा यहाँहरूले देखिरहनु भएको छ, यो काउली बन्दामा चाहिँ एउटा डाँठसहित पातसहित काउलीमा चाहिँ आधीभन्दा बढी काउली चाहिँ पात फाल्नुपर्ने हुन्छ। यस्तो यसलाई चाहिँ सुधार गर्नु पर्यो, ग्रेडिङ गर्नु पर्यो, प्याकेजिङ गर्नु पर्यो र बजारमा गुणस्तरीय वस्तुहरूलाई पठाउनु पर्यो। र किसानहरूले पनि सिधा व्यवसायीसँग, सिधा बजारसँग सम्पर्क गर्नु पर्यो, बजार मूल्यका सूचनाहरू चाहिँ प्राप्त गर्नु पर्यो, कुन बजारमा कुन वस्तुको कति मूल्य छ भन्ने कुरा प्राप्त गर्नु पर्यो, त्यसपछि चाहिँ बजारमा पठाउनु पर्यो। र यसका लागि हामीहरू चाहिँ व्यवसायीहरूको तर्फबाट देशैभरि काठमाडौँ कालीमाटी बल्खु मात्रै नभएर काठमाडौँ उपत्यकाभरि र देशैभरिका बजारहरूमा हाम्रा व्यवसायीहरूलाई हामीले एकदमै अग्रसर गराएका छौँ, जिम्मेवार गराएका छौँ। व्यवसायीहरूले आफ्नो पसलमा चाहिँ होलसेलको मूल्य सूचीहरू जारी गर्ने, बिल बिजकहरू जारी गर्ने, यी सबै काम चाहिँ हामीले व्यवसायीहरूलाई गराएका छौँ। र व्यवसायीहरूले चाहिँ राज्यको करको दायरामा पनि आउनुभएको छ, उहाँहरूले समयमा कर तिर्नुभएको छ। र यसरी जिम्मेवार र एउटा चाहिँ यो पेसा र व्यवसायले एउटा व्यवस्थित, मर्यादित र सम्मानित पेसा र व्यवसायको रूपमा स्थापित हुनुपर्छ र गराउनुपर्छ भनेर हामीहरू एउटा संस्थागत रूपमा जिम्मेवार ढङ्गले लागिरहेका छौँ।
जस्तो वास्तविक किसानहरूले चाहिँ तरकारीको सही मूल्य नपाउने होइन, उपभोक्ता चाहिँ एकदम महँगोमा किन्न पर्ने र बिचमा बिचौलियाहरूले चाहिँ तरकारीको मूल्यलाई चाहिँ होइन आफूले कमिसन खाएर एकदमै आकाशीयको मूल्य वृद्धि गर्ने जस्तो पनि आरोपहरू लाग्दै आइरहेको छ। यसमा चाहिँ सरकारले अनुगमन गर्छ कि गरेको पाउनुभएको छ कि नै? तपाईँहरूको तर्फबाट चाहिँ के पहल गरिरहनु भएको छ?
सरकारले अनुगमन एकाध गरिरहेको पनि छ, गर्दै नगरेको पनि होइन। तर अनुगमन गर्दा यसको चाहिँ अलिकति मापदण्डहरू बनाएर, अनुगमनको विधिहरू बनाएर होलसेलमा व्यवसाय गर्ने व्यवसायीले कति प्रतिशत मुनाफा लिन पाउने, अनि त्यसपछि खुद्रामा व्यवसाय गर्ने व्यवसायीले कति प्रतिशत मुनाफा लिन पाउने, त्यो प्रोभिजनहरू पनि आवश्यक रुलहरू बनाएर, विधिहरू बनाएर गर्दाखेरि अलिकति सजिलो हुन्थ्यो। यो कुरा हामीले बारम्बार भनि पनि रहेका छौँ। हामीले चाहिँ नि जिम्मेवार ढङ्गले जस्तो अब कालीमाटी फलफुल तथा तरकारी बजार नेपाल सरकारकै गभर्मेन्टकै आफ्नै बजार हो, आफूले रुल रेगुलेसनहरू गरिरहेको बजार हो, त्यसलाई एउटा आधार मूल्य मानेर, त्यहाँको होलसेल मूल्य मानेर, त्यसलाई समर्थन मूल्य मानेर अनि बाहिर खुद्रातर्फ चाहिँ कति प्रतिशत मुनाफा लिन पाउने त्यो व्यवस्था हुनु पर्यो। अलिकति अनुगमन प्रभावकारी र कडाइका साथ हुनु पर्यो। त्यसको लागि हामी आवश्यक सहयोग गर्न तत्पर छौँ। आम किसानहरूको हितको लागि, आम उपभोक्ताहरूको हितको लागि हामीले काम गर्ने हो, सेवामुखी नै काम गर्ने हो। जस्तो अहिले एउटा आक्षेप लाग्ने गरेको छ, जस्तो व्यवसायी बिचौलिया भन्ने, अब यो व्यवसायले मात्रै आक्षेप लगाएर यसको समाधान हुँदैन, यसको सही समाधान निस्कँदैन। मैले अघि नै भने यो चाहिँ अब एकै ठाउँमा बसेर किसान, हामी व्यवसायी, सरकार, सम्बन्धित निकायहरू चाहिँ एकै ठाउँमा बसेर कसले के गर्ने हो, व्यवसायीले के गर्ने हो, किसानले के गर्ने हो, गभर्मेन्टले कस्तो किसिमको विधिहरू तय गर्ने हो, त्यो बसेर छलफल गर्नुपर्छ। र यो समस्यालाई चाहिँ व्यवसायीहरूले मात्रै, व्यवसायको कारणले मात्रै यो भएको हो भन्नेतर्फ जाँदाखेरि यसको सही समाधान हुँदैन।
राम्रोसँग सबैले आफ्नो ठाउँबाट होइन कामहरू गर्दै गयो भने चाहिँ नेपाल तरकारीमा आत्मनिर्भर हुन कति समय लाग्ला?
यो त अब तरकारी भनेको एउटा छोटो समयमा पनि उत्पादन हुने वस्तु हो। फलफुललाई अलिकति केही समय लाग्छ, 2-4 वर्ष, 6 वर्ष, 10 वर्ष लाग्न सक्छ। फलफुललाई चाहिँ अलिकति समय लाग्छ त भने तरकारीलाई त 1 वर्ष 2 वर्षमै हामी आत्मनिर्भर हुन सक्छौँ। तर त्यो किसिमको आत्मनिर्भर हुनको लागि कुन क्षेत्र विशेष अथवा भौगोलिकता विशेष, माटो विशेष, हावापानी विशेष, त्यसलाई पक्कै क्षेत्रहरू निर्धारण गरेर जस्तो अहिले लागू भएको छ, प्रधानमन्त्री कृषि आधुनिक परियोजना लागू भएको छ, त्यसको कन्सेप्ट त्यही नै हो र अन्य परियोजनाहरू लागू भएका छन्। यतिले मात्रै पुगेन, तर उत्पादनले मात्रै भएर भएन, त्यसको सही ढङ्गले बजारीकरण पनि हुनु पर्यो, बजार व्यवस्थापन पनि हुनु पर्यो। जस्तो काठमाडौँको हकमा कुरा गर्दाखेरि कालीमाटी बजार अब धेरै वर्ष पहिला स्थापना भएको बजार, काठमाडौँको थोरै जनसङ्ख्या हुँदाखेरि स्थापना भएको बजार, अब त्यसको विकल्पको रूपमा एउटा आधुनिक स्तरको स्रोत बजार चाहिँ व्यवस्था गर्नु अति जरुरी छ। त्यो अति साँघुरो भइसकेको छ, अस्तव्यस्त छ, ट्राफिक समस्या छ, समयमा गाडीहरू आवतजावत गर्न पाउँदैनन्। त्यसैले काठमाडौँ उपत्यकाको हकमा एउटा राष्ट्रिय स्तरको बजार निर्माण गर्ने, अन्य बजारहरू पनि देशैभरका चाहिँ स्रोत बजारहरू, क्षेत्रीय स्तरका बजारहरू, अहिले प्रदेश स्तरका बजारहरू पनि निर्माण गर्ने, अनि शीत भण्डारणहरू निर्माण गर्ने। अनि हाम्रो विशेष यो तरकारी तथा फलफुलमा अलिकति समस्यै छ कि जस्तो यसको ग्रेडिङ, प्याकेजिङ, यसको स्ट्यान्डर्डाइजेसन, यसको ब्रान्डिङ गर्ने विधिहरू, यसको गुण नियन्त्रण, यसको स्तरीकरणको लागि सरकारले पनि आवश्यक रुलहरू, आवश्यक टेक्निकल कुराहरू त्यो तय गरिदिनु पर्यो। त्यसको लागि हामी व्यवसायीहरूको तर्फबाट हामीले गर्नुपर्ने जिम्मेवारी वहन गर्न हामी एकदमै हरदमै तयार छौँ। किसानहरूको बारी बारीमा पनि खुल्ला रूपमा पनि किसानहरूले स्थानीय जातको टमाटरहरू चाहिँ उत्पादन हुन्छ, त्यसले धेरै ठुलो परिणाममा चाहिँ बजारलाई धान्ने अवस्था हुन्छ। अहिले बिस्तारै बढ्दै गएको यो जुन टनेल फार्महरू धेरै ठुलो परिणाममा चाहिँ टनेलबाट पनि उत्पादन हुन्छ। र अहिले वास्तवमा के भयो भने यो अघिल्लो वर्ष चाहिँ टनेल फार्म लगायत कुनै यो टमाटरहरूको लगायत यस्तो हरियो वस्तुहरूको पनि मूल्य नै, लागत मूल्य नै नउठ्ने अवस्था भयो। त्यसैले किसानहरू विस्थापित हुने पो हो कि टनेल फार्महरू विस्थापित हुने पो हो कि भन्ने त्यतातर्फ पनि हामीलाई चाहिँ एकदमै ऊ भइरहेछ। किसानको लगानी नै जोखिममा भयो नि त। त्यसले गर्दाखेरि यस्तो चाहिँ नि यसबाट बचाउनको लागि वास्तवमा व्यवसायिक किसानहरूलाई पहिचान गरेर र किसान लक्षित समुदाय र लक्षित वर्गसम्म अनुदानका कार्यक्रमहरू पनि पुर्याएर किसानलाई आवश्यक सेवा सुविधा, प्रविधि, मल लगायतका वस्तुहरू समयमा चाहिँ उपलब्ध गराइदिने र हामी व्यवसायीले पनि किसानहरूलाई चाहिँ आवश्यक पर्ने चाहिँ बिउ बिजनको लागि हुन्छ, किसानहरूको चाहिँ लगानी गर्नुपर्ने समयमा हामीले पनि लगानी गरिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी व्यवसायीहरूको पनि हामीले चाहिँ जिम्मेवार ढङ्गले किसानको हितमा चाहिँ काम गरिरहेको अवस्था छ। त्यसैले अब हामीले सरकार, किसान, हामी संयुक्त रूपमा बसेर यसको सही समाधान चाहिँ निकालेर अगाडि बढ्नुको विकल्प छैन।
नेपाल फलफुल तथा तरकारी व्यवसाय महासंघका अध्यक्ष खोमप्रसाद घिमिरेसँगको कुराकानी। उहाँले वर्तमान समयमा नेपालले वार्षिक 14 देखि 16 अर्ब बराबरको भारत लगायत अन्य देशहरूबाट तरकारी आयात गरेको समेत जानकारी दिनुभएको छ। दर्शकवृन्द, तपाईँहरूले भर्खर मात्र देखिसक्नुभयो बल्खु तथा लगनखेल तरकारी व्यवसायी तथा उपभोक्ताहरूसँगको कुराकानी। केही समय अगाडि 20 रुपियाँमा बेच्ने सागको मुठा अहिले 40 रुपियाँ प्रति मुठा भएको छ भने त्यसै गरेर टमाटर केही समय अगाडि 60-70 रुपियाँ किलो पर्ने टमाटर अहिले 100 देखि 120 रुपियाँ केजीसम्म पर्न गएको छ। यही बोडी पनि पहिला पहिला 50-60 रुपियाँ किलो पर्ने यो बोडी अहिले आएर 100 देखि 120 रुपियाँसम्म किलो पर्न गएको व्यवसायी तथा उपभोक्ताहरूले बताइरहेका छन्। यसरी तरकारीको मूल्य आकाशिनुको कारण के हो र यसलाई कसरी नियन्त्रण गर्नेतर्फ लाग्नुपर्छ भनेर सरकारले पनि ध्यान दिनु जरुरी छ। क्यामेरामा सञ्जय डङ्गोल र विक्रम साकेका साथमा तेजना पण्डित, काठमाडौँ।